गङ्गारामको घरमा चाहिँ म यति बेला आइपुग्दैछु। यहाँ चाहिँ बाख्रा मर्यो भनेर सुन्नुमा आएको थियो र। नमस्कार, म चाहिँ अभित बेगा। अहिले यति बेला म मेरै घर छेउमा गङ्गा प्रसाद गिरीको घरमा आएको छु। तपाईँहरू सबै सावधान रहनुहोला। यहाँ चाहिँ बाख्रा मरेको, अलिक क्यामेरा यता थोरै, म भित्रै पस्दैछु। बाख्रा चाहिँ यहाँनिर हामी गाउँघरमा धेरै मान्छेले गाईबस्तु बाख्रा खसीहरू व्यापार गर्छौँ र पाल्छौँ पनि। र हामीले जति घाँसहरू दिन्छौँ, हामीले चाहिँ धेरै घाँसहरू दिँदा चाहिँ धेरै दिमाग पुर्याएर दिनुहोला, किनभने यहाँनिर यसरी मरिरहेछ।
मैले त हिजो तल
यहाँ कति जम्माजम्मी कतिवटा 7वटा मरेकोमा चाहिँ हिजो दुईवटा मऱ्यो होइन, हिजो दुईवटा मऱ्यो।
लागेको मान्छेहरू
एउटा क्यामेरा यतै आउने बेला भयो, क्यामेरामा
यताभित्र जान
अरे
हेरौँ न काका, कत्रो कत्रो गयो माउ बेहुने रेडी सबै।
यो ठुलो पो रहेछ त एउटा मात्र।
त्यो यो भयो, यतापट्टि पनि ठुल्ठुलो छन् नि।
यता चाहिँ तिनवटा मरेको छ र उतापट्टि देखाइदेऊ त,
5 महिनामा त्यसको बोका 12,000मा बेचेको मैले।
यता दुईवटा। यो चाहिँ सबैभन्दा गतिलो माउ रहेछ, फेरि माउ पनि ब्याउने।
पोहोर दसैँमा मारेको एक वर्षको 28 केजी त्यसको बच्चा।
र यहाँ 5वटा, हिजो चाहिँ दुईवटा तिनवटा मरेर हिजो चाहिँ हिजै पुरिसकेको छ र एउटा बाँकी रहेको छ।
पैसा लागेपछि उपाय कति यता तिनवटा,
र जति पनि हामी गाईबस्तुहरू पाल्छौँ, बाख्राहरू पाल्छौँ, तपाईँहरूले
हिजो दुईवटा त हिजै संस्कार भइसक्यो।
ए हिजो पनि दुईवटा
चाहिँ
हिजो
गएको
एकदमै दिमाग पुर्याउनु होला र सचेत रहनुहोला, सावधान रहनुहोला।
दुईवटा त ठाउँको ठाउँ गएर तेजल डोकोमा बोकेर गयो, खानुहुन्छ भनेर
यो चाहिँ घाँसमा
खसी
अलैँची बारीमा।
अटेर्ना
थियो,
अनि बोका यत्रो यत्रो राम्रो राम्रो थियो नि हौ,
जस्ताहरू किराहरू चाहिँ गाईबस्तुलाई मात्ने प्राय हुन्छ र यो चाहिँ अटेर्ना नै खाएर मरेको भन्ने छ।
उता एउटा त टाउको हलाउँदैछ त।
एउटा नमरी छ त्यतिमा।
यो चाहिँ कति बेलाको ऊ हो,
यो हिजै 3 बजीदेखि बेलुकी 3 बजीदेखि
कति बेलाको अरे? हिजो 3 बजीदेखि।
त्यस नस्पा चाहिँ महिलाले नै जानेछ मुन्द्रोले
हिजो चाहिँ कति दुईवटा कि तिनवटा अब मरेको थियो,
हिजो दुईवटा मरेको।
दिएर काटेर भन्दा मुन्द्रो दिएर मारे जस्तो अनि खाइएछ त्यो।
दुईवटा मरेको। आज चाहिँ 5वटा, 5वटामा यो एउटा चाहिँ बाँचेको छ, एउटा चाहिँ बाँचेको छ, एउटा बाँचेको छ, अरू चाहिँ सबै 5वटै ढलेको छ। हिजो दुईवटा गर्दा 7वटा चाहिँ मरिसकेको छ। धन्न अरू चाहिँ लगेछ र बच्यो, अरू पनि यहीँ रहनु भने चाहिँ सत्तरै जान्थेछ।
अरू चाहिँ कहाँ लगेको?
अरू तल छन् त बेहुने, जम्मै बेहुने नि, त्यो पनि यताको सबै बेहुने नै।
यो पनि बेहुने,
यो एउटा पार्टी छाडा हुन्थेन नि, सबै दामलाम छ खोलिदिएको नि।
ती छाडै हुन्थे
यो त आमामा कस्तो उ गर्दा त बमिट गर्दा त रहेछ।
यसलाई त थिचेरै मारिरहेको थियो।
यो चाहिँ सबैभन्दा गतिलो थिएछ नि त,
सबै, फेरि मुन्टो बटार्ने, उँभो मुन्टो फर्काउने मात्रै रहेछन् सबै।
अचम्मको
फेरि के भएको यो?
बिति गएछ नि, यस्तो भयो। यो पनि पाठी हो,
पार्टी बोका कम्ती राम्रो राम्रो थिएन नि ख्याम काका हिजो त।
यो पनि बेहुने,
तिमीलाई कुटी छ राति
यो पनि बेहुने,
बेहुने हो सबै बेहुने।
कुर्ता पनि एउटा पो जान्छ त,
यो पनि सबै
एउटा रेला
सबै जान्छ।
बेहुने नै बेहुने मात्रै थिएछ। हुन्छ, गर्दै।
किन
यो बाख्राको यो हाम्रो होइन, हाम्रो त बाख्राको चोकै उठ्यो।
यो कसको?
त्यो माथि तेजेहरूको
कुन घाँस दिएको अरे खासमा चाहिँ?
चिप्लेको र त्यो अर्को निम्बारो अनि त्यो खरी जस्तो थियो त्यो कि।
हिजो मरेको सँगै 60देखि 70 हजारसम्मको नोक्सान भएको चाहिँ सुनाउनुहुन्छ गङ्गाराम गिरीज्यूले।
चारवटा अब एउटा छ बाँकी। डह्रो मान्छे भनेको चाहिँ यस्तो हुन्छ नि त।
हिजो झनै खसाएछ ट्र्याक्टर होइन। बाख्रा खसीहरू पुर्नको लागि चाहिँ खोरबाट बाहिर निकालिसकेको छौँ, पुर्ने ठाउँमा ल्याइसकेको छौँ। यति बेला बाख्रा खसीको लागि चाहिँ अन्तिम भयो, अब पुर्ने बेला।